प्रतिनिधि सभा उम्मेदवारी दर्तासँगै राजनीतिक दल र नेताहरूले आफ्नो चुनावी प्रचारलाई तीव्रता दिएका छन्। सँगै अब मतदाता समक्ष यी उम्मेद्वारहरू चुनावमा भाग लिन जाँदै गर्दाखेरि अब उनीहरूका एजेन्डा के हुन् भन्ने चासो पनि सँगै बढेको छ। यसै विषयमा अब हामी थप चर्चा गर्नेछौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ बाँकेको क्षेत्र नम्बर 2 बाट नेकपा एमालेका उम्मेद्वार मोहम्मद इस्तियाक राई। राईजी, कान्तिपुर टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
तपाईँको उम्मेदवारी किन नेकपा एमालेमा जानुभयो अन्तिम समयमा र त्यहाँबाट तपाईँले अहिले उम्मेद्वार बन्नुभएको छ, यो उम्मेदवारी चाहिँ किन तपाईँको?
मैले खास गरेर विगतमा पनि चुनावहरूमा मेरो जुन एजेन्डा थियो अहिले पनि त्यही एजेन्डा छ। यस क्षेत्रको चाहिँ शैक्षिक क्षेत्र, पूर्वाधार, स्वास्थ्य, रोजगार र सुशासन र समृद्धिका लागि मेरो उम्मेदवारी हो भन्ने एजेन्डाका तहत क्षेत्रमा चाहिँ अहिले आम मतदाता समक्ष चाहिँ आफ्नो एजेन्डा प्रस्तुत गरिसकेका छु उम्मेदवारी लगत्तै।
तपाईँ लगभग अन्तिम समयतिर आएर पार्टी फेरेर नेकपा एमालेबाट चुनावी मैदानमा उत्रिनु भएको छ। नेकपा एमाले तपाईँलाई उम्मेद्वार बनाएको छ। नागरिकहरू पत्याउँछन् तपाईँलाई? यति छिटो तपाईँ यो जसरी दल बदल्नु भएको छ, त्यहाँका मतदाता तपाईँलाई पत्याउँछन्?
यस्तो छ नि, अब यो मतदाताले के हेर्छ भने यस क्षेत्रका लागि विगतमा कसले के गरेको छ, पार्टी पनि छँदैछ तर व्यक्तिको व्यक्तित्व र चाहिँ उसको काम र उसको चाहिँ विगतमा गरेको यस क्षेत्रबाट मैले नेतृत्व गरेर चाहिँ 74 सालमा, 64 सालमा र त्यो नेतृत्व गरे पश्चात यस क्षेत्रका अस्पताल भयो, रोड भयो, बाटाघाटा भयो, रेड क्रसका बिल्डिङ भयो, विभिन्न पुल पुलेसाहरू भयो, यस क्षेत्रका शैक्षिक क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा एकदमै आमूल परिवर्तनहरू चाहिँ देखिएका छन्। त्यो परिवर्तनका तहत आम मतदाताको सल्लाह र सुझाव बमोजिम नै यो निर्णय मैले गर्न पुगेको छु र उहाँको सल्लाह र सुझावलाई शिरोधार गरेर चाहिँ पुगेको भने त्यसमा नपत्याउने कुरै छैन।
तपाईँले किन फेर्नुभयो पार्टी? फेरेर चाहिँ चुनावमा किन जानुभयो? तपाईँलाई त्यो तपाईँ जुन पहिला पार्टीमा हुनुहुन्थ्यो त्यो पार्टीप्रति तपाईँको विश्वास नभएको हो कि के कारण चाहिँ तपाईँले अन्तिम समयमा आएर पार्टी परिवर्तन गर्नुभएको?
होइन, अब पार्टी खास गरेर चाहिँ विगतमा पनि मैले भनेपछि जसपा नेपाल नाम फेर्दै फेर्दै आउँदा 18 वर्ष त्यो पार्टीमा मैले काम गरेँ। विभिन्न चुनावको बेला कहिले गठबन्धन कुनसँग गर्ने, कहिले कोसँग गठबन्धन गर्ने, तर हाम्रो निर्वाचन क्षेत्र र समग्र पश्चिमलाई उपेक्षा गर्दै आइसकेपछि पार्टी विभाजित गर्न हामी पुग्यौँ र त्यो पार्टी खास गरेर चाहिँ त्यो पार्टीमा हुँदा हामीले निर्वाचन आयोगको चाहिँ कानुनी जटिलता अहिले पनि सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ र विभिन्न कारणहरू पनि थिए र सँगसँगै आम जनता, आम मतदाताको माग पनि थियो। अब अहिले निकास दिनका लागि यो देशमा सुशासन समृद्धिका निम्ति चाहिँ तपाईँले एमाले रोज्नुपर्छ, सूर्यचन लिनुपर्छ भन्ने त्यो जनताको अनि आम मतदाताको आग्रह र चाहिँ उहाँहरूको सल्लाह बमोजिम चाहिँ यो मैले निर्णय गर्न पुगेको छु।
तपाईँले आम मतदाताले मलाई यता आउनु पर्यो, यता रोजे भन्दै हुनुहुन्छ, त्यहाँका नेताहरू चाहिँ तपाईँलाई रोज्छन्? एमालेमा जो पहिलेदेखि नै सक्रिय छन्, तपाईँ पार्टी बदलेर फ्याट उम्मेद्वार बनिहाल्नुभयो नेकपा एमालेको, त्यहाँका नेताहरू चाहिँ तपाईँको उम्मेदवारीप्रति सन्तुष्ट होलान्? उनीहरू आफ्नो त्यो सक्रिय राजनीति त उनीहरूको पनि छ, उनीहरूले छोडेर तपाईँलाई समर्थन जनाउलान्? के छ यसमा? तपाईँले अलिकति खतरा महसुस गर्नुभएको छ कि छैन?
नेकपा एमालेका टोटल यहाँका केन्द्रीय सदस्य र जिल्ला कमिटीका सम्पूर्ण साथीहरू र अन्य साथीहरू र हाम्रो साथीहरू बिचमा पहिल्यै चाहिँ समन्वय र सहकार्य भएर र सल्लाह बमोजिम नै हामीले यो कदम चालेका छौँ। उहाँहरूको पूर्ण समर्थन छ, उत्साही हुनुहुन्छ, खुसी हुनुहुन्छ र चाहिँ एकदमै स्वागतका सहित सम्मान गरेका छन् उम्मेदवारीका दिन र सम्मानजनक तवरमा गएर आफै अध्यक्ष र चाहिँ त्यहाँका नेताहरू समर्थक प्रस्तावक भएर चाहिँ मेरो उम्मेदवारी दर्ता गराएका छन्।
तपाईँको क्षेत्रका प्रमुख तीनवटा मुद्दा भन्नुहोस् त, के के समस्या छन् त्यहाँ, ती मुद्दाहरू सम्बोधन गर्न तपाईँ के गर्नुहुन्छ?
अब यहाँ मैले विकासको एउटा एक नम्बर सबैभन्दा मुद्दा छ। मैले धेरै विकासहरू गरेँ, तर अहिले पनि धेरै पूर्वाधारहरू, अहिले यहाँको अस्पताल, स्वास्थ्य क्षेत्र जुन विकास पूर्वाधारको कुरा गर्ने हो भने अहिले पनि बेड नपाउने, आइसियु नपाउने र यहाँ चाहिँ जनशक्तिहरूको एकदमै अभाव छ भन्ने गर्नुपर्ने। मैले
हामीसँग हुनुहुन्थ्यो बाँके क्षेत्र नम्बर 2बाट नेकपा एमालेका उम्मेद्वार मोहम्मद इस्तियाक राई। प्रतिनिधि सभा निर्वाचन फागुन 21 को मिति नजिकिँदै गर्दा दलहरू तीव्र चुनावी प्रचारमा छन्, अभियानमा छन्। सँगै मनोनयन दर्ता भइसकेपछि अब दलहरू पनि आफ्ना घोषणापत्र लेखनमा पनि सक्रिय हुनेछन् र त्यसैगरी उम्मेद्वारहरू पनि अब आफ्ना निर्वाचन क्षेत्रमा मतदाता रिझाउन आफ्ना एजेन्डा लिएर घर दैलो सुरु गरिसकेका छन् र आफ्ना मतदाताहरू भेट्ने क्रम पनि चलिरहेको छ यति बेला। यतिखेर हामी बाँके क्षेत्र नम्बर 1 नेपाली काङ्ग्रेसका उम्मेद्वार नारायण प्रसाद गौडेलसँग कुराकानी गर्दैछौँ। उहाँका चुनावी एजेन्डा के छन् यसबारेमा कुराकानी गर्न हामीसँग नारायण प्रसाद गौडेल प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। गौडेलजी, कान्तिपुर समाचारमा स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ संस्थापन इतर पक्षको नेता, यसभन्दा अगाडि अहिले त तपाईँहरू आफै पनि संस्थापनमा हुनुहुन्छ, तपाईँले उम्मेदवारी पनि दिइसक्नु भएको छ नेपाली काङ्ग्रेसबाट क्षेत्र नम्बर 1मा बाँके। तपाईँका एजेन्डाहरू के के छन् उम्मेद्वार हुँदै गर्दाका?
सर्वप्रथम त म उम्मेदवारी गर्दै गर्दाको मेरो एजेन्डा भनेको कृषि सिँचाइ, स्वास्थ्य, शिक्षा, वन, वन्यजन्तु आतङ्क, रोजगारी, IT, स्वास्थ्य र शिक्षा। यो सबभन्दा हाम्रो बटम लाइन भनेको त्यो हो, जो कि निम्नवर्गीय मध्यमवर्गीय जनता आत्मनिर्भर बनाउनु र जाने गरिबीको रेखाभन्दा माथि उठ्नु हाम्रो लक्ष्य र हाम्रो सिद्धान्त त्यो।
त्यसो भन्दै गर्दाखेरि
र आइटीमा, प्राविधिक आइटीमा जाने युवाहरूलाई जोड्ने, विशेष गरी त्यो आइटीमा जोड्ने हाम्रो लक्ष्य।
अब तपाईँहरू त नेतृत्व परिवर्तन गरेर चुनावी मैदानमा होमिँदै हुनुहुन्छ। नेपाली काङ्ग्रेसले विशेष महाधिवेशनबाट आफ्नो नेतृत्व परिवर्तन गरेको अवस्था छ। विभिन्न उम्मेद्वार छनौटका विषयमा विभिन्न आलोचनाहरू, तीव्र विवादहरू पनि छन् आन्तरिक। ती विवाद तपाईँ योभन्दा अगाडि अब संस्थापन इतर अथवा अहिले चाहिँ संस्थापन पक्षकै नेता हुनुहुन्छ, यसले कति सहज देख्नुहुन्छ? त्यहाँ आन्तरिक द्वन्द्व कस्तो छ, यसको द्वन्द्व व्यवस्थापन कसरी गर्नुहुन्छ? अहिले पनि नेपाली काङ्ग्रेसको तल वडा कमिटीसम्मै पनि एउटा खालको द्वन्द्व देखिन्छ, यो द्वन्द्व व्यवस्थापन कसरी गर्नुहुन्छ?
सर्वप्रथम त हाम्रो यो अहिले पार्टी एक ढिक्का छ, कुनै संस्थापन इतर संस्थापन भित्र कुनै पनि केही चिज छैन। मैले यहाँलाई के भन्न चाहन्छु भन्दाखेरि विगतका चुनावमा जुन हामीमा महिनौ दिनसम्म एउटा झै झगडाको अवस्था हुन्थ्यो, त्यो अहिले बिल्कुल छैन। अनि तपाईँको बागी उम्मेदवार हाल्ने जुन किसिमका परिपाटी विगतमा थिए, अहिले त्यो कुनै पनि क्षेत्रमा त्यस्तो किसिमको जाने विवाद छैन। तथापि हामी प्रतिस्पर्धी धेरै थियौँ। अब नपाउने साथीहरूले अब अलिकति दुःख मान्ने स्वाभाविक हो र बिस्तारै त्यो आफै सेलाएर जानेछ। सबै साथीहरू अब हाम्रो सबै सहयोग गर्नलाई सबै साथी एक ठाउँमा जम्मा भइसक्नु भएको छ। विशेष गरी बाँके जिल्लामा त्यस्तो कुनै पनि कटुता छैन।
तपाईँका मुख्य एजेन्डा अहिले त्यहाँका नागरिकहरू के चाहन्छन्? तपाईँका एजेन्डा कहिलेकाहीँ चाहिँ उम्मेद्वारका एजेन्डा एकातिर हुन्छन्, नागरिकका समस्या अर्कोतिर भइराखेको पाइन्छ। त्यहाँ अहिले नागरिकहरूले भोगिराखेको मुख्य समस्या के हो तपाईँहरूको क्षेत्रमा?
अहिले बाँके जिल्लाको सन्दर्भमा बाँके जिल्लाको मेरो विशेष गरी क्षेत्र नम्बर 1 मा धेरै जसो कृषिमा आधारित जाने कृषिमा आधारित जनताहरू हुनुहुन्छ। त्यसकारण सबभन्दा पहिला हाम्रो क्षेत्र नम्बर 1 मा कृषिलाई बढी फोकस गरेर कृषि कसरी खेती राम्रो कसरी गर्न सकिन्छ भन्ने कुरो, बिउ, मल, औजार, यो सबै कुरो कृषि, स्वास्थ्य र शिक्षा। विपन्न वर्गको मान्छेलाई स्वास्थ्य अनिवार्य छ, स्वास्थ्यमा पहुँच पुर्याउनु पर्यो र शिक्षामा पनि पहुँच पुर्याउनु पर्यो। आज शिक्षा एउटा ठुलो जटिल अवस्था बनेर गएको छ र विद्यालयमा जुन किसिमको अहिले विद्यालय मात्र छन्, विद्यार्थी छैनन्, त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरो अहिले हाम्रो मेन फोकस त्यसमा गएको छ। स्वास्थ्य, शिक्षा र रोजगारी, कृषि र वन र वन्यजन्तुको हामीले क्षेत्र नम्बर 1 मा विशेष फोकस त्यसलाई गरेका छौँ।
अब त्यहाँ त अहिले विकास निर्माणका काम गर्नलाई स्थानीय तह पनि छ, स्थानीय सरकारहरू छन्, प्रदेश सरकारहरू छन्। तपाईँहरूको काम जो प्रतिनिधि सभामा पुग्नुहुन्छ सांसदहरू, उहाँहरूको काम त विशेष गरी नीति नियममा नीति बनाउन, कानुन बनाउन केन्द्रित हुनुपर्ने हो। फेरि तिनै विषय लिएर त मतदाताहरू खुसी हुन्छन्, तपाईँहरूलाई जिताउँछन् उनै पुरानै एजेन्डाहरू लिएर।
होइन, हजुरले कुरो बुझ्नु भएन। हामीले चाहिँ बाटो ढल बनाउने भनेकै छैनौँ नि। हामीले नीति बनाउने, कृषिको नीति बनाउने, शिक्षाको नीति बनाउने, स्वास्थ्यको नीति बनाउने र वन र वन्यजन्तुको आतङ्कको एउटा नीति बनाउने र आइटीमा जाने, आइटीमा प्राविधिकमा युवालाई जोड्ने त्यो एउटा नीति बनाएर त्यसलाई कार्यान्वयन गर्ने भनेको हामीले त्यो गर्ने भनेका होइनौँ कि हामीले नीति नै बनाउने। हामी जितेर गइसकेपछि यसलाई जोरदार किसिमले राख्ने र यसलाई जनतामा कसरी यो कुरा लान सकिन्छ र कसरी जनतालाई प्रभावित गर्न सकिन्छ र बाँके जिल्लाका सम्पूर्ण जनता यसप्रति लाभान्वित हुन्छ, त्यसको नीति बनाउने कुरा भनेको हामीले बाटोघाटो, पुल, सडक, खानेपानी मैले कुनै पनि कुरा भनेको छैन। तपाईँले यसको नीति बनाउनु पर्छ र यहाँका जनता लाभान्वित हुन्छ भन्न खोजेको।
कस्तो खालको नीति बनाउन्छ तपाईँले? स्वास्थ्य, शिक्षा, रोजगारी, अब वन्यजन्तुकै आक्रमणबाट पीडित पनि भइराखेका छन् त्यहाँका स्थानीय भन्दै गर्दाखेरि कस्तो खालको नीति आवश्यक छ? के भन्छन् त्यहाँका मतदाताहरू, कस्तो नीति चाहियो भन्छन्?
होइन, यस्तो छ कुरो के छ भन्दाखेरि हामीले कृषि प्रधान देश भनेर विगतदेखि कृषि प्रधान देश त हामीले भन्यौँ, धेरै जनता आश्रित कृषिमा छन्, तर किसानले भनेको बेलामा बिउ पाउँदैन, भनेको बेलामा मल पाउँदैनन्, सिँचाइ छैन, औजार छैन। त्यो किसिमका यो बनाउनको लागि, यसलाई व्यवस्थित गर्नको लागि एउटा कानुन बनाउन जरुरी छ। र स्वास्थ्य पनि अहिले बिमा सबै जनता बिमित भइसकेका छैनन् र बिमा पनि केही कुराहरू झन्झटिला छन् र सहज रूपमा औषधि, सहज रूपमा जाने बिमित व्यक्तिले जाने उपचार गर्न पाउने व्यवस्था अझ राम्रो गर्नको लागि कस्ता किसिमका कानुन बनाउनु पर्छ, ती कानुनहरू बनाउने। र आज एउटा बाघले मान्छे मार्यो भने 5 लाख 10 लाख रुपियाँमा जाने हाम्रो जाने यो सकिन्छ। मान्छेभन्दा बाघ बढी महत्त्व देखिएको छ। त्यस कारणले वन्यजन्तुबाट क्षति भएका पीडित परिवारलाई के कस्तो किसिमको राहत दिन सकिन्छ, कसरी त्यो घरको जाने जीविका धान्न सक्छन् त्यो घरका साथी बचेका साथीहरूले, त्यसलाई पनि कानुनमा ल्याएर कानुनी दायरा बनाएर त्यसलाई अझ व्यवस्थित गरेर त्यसलाई अझ त्यो निकुञ्जलाई अझ कसरी प्रभावकारी बनाउन सकिन्छ, वन्यजन्तुबाट कसरी आम जनतालाई बचाउन सकिन्छ, ती कुरालाई पनि हामीले कानुनमै एउटा कानुन पास गरेर त्यसलाई लानुपर्छ भन्ने हाम्रो सोचाइ हो। र अहिलेको जमाना आइटीको जमाना छ, प्रविधिको जमाना छ, सबै युवालाई प्रविधिमा जोड्ने, प्रविधिमा नजोडेसम्म अहिलेसम्म विकासको सम्भव छैन। त्यसलाई पनि एउटा कानुनी बनाएर एउटा भोलि पास गरेर त्यसलाई लिएर गएछ एउटा राम्रो किसिमको व्यवस्थित तरिकाले लानुपर्छ भन्ने हाम्रो मान्यता हो र हामी त्यसमै छौँ।
नारायणजी, अब यहाँनिर नयाँ वैकल्पिक शक्तिको रूपमा उदाएको रास्वपा पनि छ, धेरैको नजरसँगै चासो पनि रास्वपाका उम्मेद्वारप्रति छँदैछ। कतिको चुनौती महसुस गर्नुभएको छ?
अब हामी प्रतिस्पर्धामा उत्रेका सबै दलका साथीहरू प्रतिस्पर्धी नै हौँ। अब जनता मालिक हुन्, आम जनताले जसलाई मतदान गरेर जिताउनुहुन्छ उनी विजय हुने हो, जनता मालिक हुन्। अब जनतामा भरोसा गर्छ, हामी लोकतन्त्रवादी, जनताले मत दिए शासन सत्तामा जाने, जनताले मत नदिए प्रतिपक्षमा बस्ने, हामी लोकतन्त्रमा विश्वास गर्ने पार्टीका कार्यकर्ता, हामीले यसलाई ठुलो रूपमा हेर्दैनौँ कि जनतामा भरोसा गर्छौँ र जनता नै मालिक हुन्। जनताले, मलाई लाग्छ जनताले दिएको मतलाई स्वीकार गर्नुपर्छ र जनताले दिएको विश्वासलाई हामीले कदर गर्नुपर्छ।
हुन्छ, यो समय र संवादका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो बाँके क्षेत्र नम्बर 1 बाट नेपाली काङ्ग्रेसका उम्मेद्वार नारायण प्रसाद गौडेल। आगामी फागुन 21 को प्रतिनिधि सभा निर्वाचन नजिकिँदैछ। उम्मेद्वारहरूले आफ्नो मनोनयन दर्ता गराइसकेका छन्। यो बीचमा चुनावी अभियान पनि तीव्र बनाइराखेका छन्। यसै सन्दर्भमा उम्मेद्वारले आफ्ना कस्ता एजेन्डा लिएर मतदातामा जाँदैछन् लगायतका विषयमा हामीले केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ।